नमस्कार आदरणीय दर्शकवृन्दहरू, स्पेस 4K टेलिभिजनको यो विशेष प्रस्तुति तातो बहस लिएर उपस्थित भएको छु। म पुण्य गौतम। हरेक हप्ताको सोमबारदेखि शुक्रबारसम्म प्रसारण हुने तातो बहसमा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय विषयमा कुराकानी गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ र एउटा निष्कर्षमा पुग्छौँ। समसामयिक राष्ट्रिय राजनीतिको कुरा गर्दा अचानक मूलधारका ठूला शक्तिहरूमाथि खतराको घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। रवि लामिछानेज्यूले आफ्नो हिरोइजमको बलमा यो पार्टीको तर्फबाट उपनिर्वाचनमा कमालै गरिदिनु भयो। मूलधारको दल भनिएको, शक्तिशाली दल भनिएको नेपाली काङ्ग्रेस तनहुँको क्षेत्रको कुरा गर्ने हो भने त्यहाँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले जित्नु भएको क्षेत्र हो र काङ्ग्रेसले आफ्नो पुरानो बलियो गढ मानेर त्यो क्षेत्रलाई आफ्नै मौजा हो भन्ने हिसाबले हेरिरहेको थियो। तर त्यहाँ पनि स्वर्णिम वाग्लेजी जो पहिला काङ्ग्रेसै हुनुहुन्थ्यो, अहिले घन्टीमा हनुमान जम्प गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा र त्यहाँ उसले विजय प्राप्त गर्यो। जो सिंचाई मन्त्री पनि भइसक्नु भएको छ, पश्चिमाञ्चल क्षेत्रमा मात्रै होइन राष्ट्रिय राजनीतिमा पनि आफ्नो छुट्टै नाम र पहिचान स्थापित गर्दै अगाडि बढिरहनु भएका आदरणीय सन्जय गौतमज्यू, जो लामो समय बर्दियाको उहाँ सभापति पनि हुनुभयो। उहाँको छविलाई स्वच्छ मान्ने मान्छेहरू पनि धेरै छन्। म उहाँलाई रत्तिभर विलम्ब नगरिकन तातो बहसमा स्वागत गर्न चाहन्छु। सन्जय गौतमज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
प्राइस अफ इनइक्वालिटी र $3 ट्रिलियन वार जस्तो विश्व प्रसिद्ध कृति लेख्नुहुने नोबल पुरस्कार प्राप्त गगडान अर्थशास्त्री जोसेफ स्टिग्लिट्जले के भन्नुभएको छ भने आर्थिक असमानता पब्लिक मास फ्रस्ट्रेसनको मूल कारण हो। लोकतन्त्रले आर्थिक समृद्धिलाई इन्स्योर गर्न सकेन भने त्यहाँ इन्सर्जेन्सी हुन्छ, विद्रोह हुन्छ र त्यो ठूला नेताहरूले धान्न सक्दैनन्। जस्तो अरब स्प्रिङको कुरो, ज्यास्मिन रिभोल्युसनको कुरो, संसारमा भएका सबै उलटपुलट र क्रान्तिहरू पनि त्यसैबाट जन्मिएको छन् भनेर उहाँले स्पष्ट रूपमा इन्टरप्रिटेसन गर्नुभएको छ। र थर्ड वर्ल्ड कन्ट्रीको एउटा विडम्बना उहाँले के चित्रित गर्नुभएको छ भने आत्मसमीक्षा गरिरहने तर नसच्चिने, मूलधारका दलहरू असान्दर्भिक हुँदै जाने। अझ रवि लामिछानेजीले त यहाँहरूलाई के भन्नुभएको छ भने तपाईँहरू अहिले आइफोन प्रो म्याक्स 13 को जमानामा नोकिया बोक्दै हुनुहुन्छ अरे, तपाईँहरू असान्दर्भिक हुनुभयो भनेर उहाँले भनिरहनु भएको छ। अब सान्दर्भिक कसरी बन्ने? तपाईँहरू डिजिटल प्लेटफर्मबाट असान्दर्भिक बन्नुभयो।
अब उहाँहरूलाई के लाग्यो भने अहिले नेपाली जनतामा एक खालको निराशा छ।
हजुर हजुर,
हामीले सुशासनको प्रत्याभूति दिन सकेका छैनौँ। हाई लेभल अफ करेक्सन छ। गरिब र धनीको बीचमा खाडल बढ्दो छ, घट्दो छैन।
हमेशा दिलों में रहना सीखो, क्योंकि एटीट्यूड में तो हर कोई रहता है। और हमेशा मुंह पर बोलना सीखो, क्योंकि पीठ पीछे तो हर कोई बात करता है।